चाहन्छौँ कि जुन चाहिँ टुरिस्टहरू छ, यस्तो प्रकारले टुरिस्टहरूलाई उतारिँदैछ, जो स्ट्यान्डर्ड टुरिस्टहरू छन्। म फेरि पनि भन्न चाहन्छु, धेरै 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 मात्रामा टुरिस्टहरू स्ट्यान्डर्ड भएका थिए, फँसेका थिए, जसको सप्लाइजहरू सर्टेज हुँदै गइरहेको थियो भने अहिले सप्लाइज पनि सँगसँगै लिएर गइँदैछ लाचेनमा, लाचुङमा। अनि यहाँ टुरिस्टहरू तपाईँले देखिरहनु भएको छ, यस्तो प्रकारले जो स्ट्यान्डर्ड टुरिस्टहरू थिए उहाँहरू फर्केर आउँदै गरेको यो दृश्य।
नमस्कार आदरणीय सिक्किमेली जनसमुदाय, तपाईहरु सबैलाई थाहा भएकै विषय हो, सिक्किमले यस घडी एउटा भयानक स्थितिलाई सामना गर्न परिरहेको छ।
2 वर्ष अघि 2023 अक्टोबर 4 सिक्किमको उत्तर भागमा अवस्थित साउथ लोनाक लेक फाट्यो। त्यो एक सामान्य दिन थिएन। त्यो दिन हिमालय आफै चिच्यायो। मिनेटौं भित्रै लेकको बाँध भत्कियो र टिस्टा नदीको धार भयंकर बाढीमा बदलियो। चुङथाङ स्थित टिस्टा 3 जलविद्युत परियोजना क्षणभरमै बगायो। दर्जनौं पुल र सयौं घरहरू, अनगिन्ती जीवन पनि मेटायो। तर त्यो बाढी केवल पानीको प्रवाह थिएन, त्यो हिमालयको चेतावनी थियो। दशकौंदेखि फैलिँदै गएको लेक, पग्लँदै गएका हिमतालहरू र बढ्दो तापक्रम सबैले मिलेर बनाएका थिए विनाशका बिउहरू। त्यो रातले सिकायो, प्रकृतिलाई बेवास्ता गर्दा मानव निर्मित शक्ति पनि कमजोर पर्छ। तर सिक्किम झुकिएन। बाढीपछि सेना, उद्धारकर्मी र स्थानीय नागरिकले एक भएर उठ्ने साहस देखाए। जीवन फर्काउन, गाउँ पुनः बस्ती बनाउन र आशालाई पुनर्जन्म दिन जुटे। आज 2 वर्षपछि टिस्टा नदीको किनार अझ पनि त्यो रात सम्झन्छ, तर डर होइन, दृढता बोकेर। त्यो बाढीले बगाएको संरचना मात्र थिएन, त्यो दिलले जन्माएको चेतना पनि थियो। आज अक्टोबर 4, 2025 हामी सम्झन्छौँ सिक्किमको त्यो कालो रात र ती सबै आत्माहरू जसले हामीलाई चेताए कि प्रकृतिसँगको सन्तुलन नै हाम्रो साँचो सुरक्षा हो। सिक्किम बाढी सम्झना होइन, चेतावनी हो।